नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक इन्जन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट है। र सदाझै म तपाईहरुको माझमा आउट भिडियोहरू मात्रै मैले लिएर आएको छु, तपाईहरु सबैलाई थाहा छँदैछ हैन। किन आउट भिडियो ल्याएको भन्दाखेरि अब तपाईहरु सबैलाई थाहा नै छ, बुक त जसले पनि पढाएको छ, बुक्स पढिराख्नु भएको छ तपाईहरु आफैले हैन। जुन आउटमा अलिकति सम्भावित क्वेसनहरू सोधेका कुराहरू चाहिँ मैले लिएर आउने गरेको छु है। तपाईले मेन फोकस चाहिँ बुकलाई नै गर्नुहोस् हैन, मेरो भनाइ चाहिँ। अनि त्यसपछि अब जुन बुक पढिसक्नुभयो अब के पढ्ने त भन्ने लाग्छ भने आउट कुराहरू पढ्नुहोस् क्या अलि, जुन एक्जाममा सोधिसकेका कुराहरू छन् त्यो चाहिँ तपाईहरुलाई सजिलो होस् भन्ने तरिकाले चाहिँ मैले तपाईहरुलाई तयार गरेर लिएर आएको छु। आज चाहिँ मैले छिगेको बारेमा, त्यस्तै गरेर सामुलनोरी अनि कति हेर्न सकिन्छ म त्यसको बारेमा लिएर आउँछु है। ल अब हामी त्यसको बारेमा लागौँ, सामुलनोरी अनि छिगे हुँदै अरू हेर्छौँ है आज हामी। ल अनि त्यस्तै मैले जुन एक्जाममा आएको कुरा गर्छु म तपाईहरुलाई। एक्जाममा यो जस्तो आउट क्वेसनबाट आएको फेसक छिगी भन्छ है। फेसक छिगीको बारेमा पनि आउटबाट सोधेको रहेछ, यसको बारेमा नि तपाईहरुले खोजेर हेर्दै गर्ने, म पनि यसको बारेमा भिडियो बनाइदिन्छु है। हिजो मात्र आएको भनेर मलाई कमेन्ट गरिराख्नु भएको थियो फेसक छिगीको बारेमा, यो एउटा कस्तो खालको खेल हो, पिक्चरहरू हेर्ने, यसको बारेमा हल्काहरू बुझ्ने, एक्जाममा धेरै पनि पर्दैन, ती बुककै मिनिङहरू आउँछन् क्या। र फेसक छिगीको बारेमा नि याद गर्ने है। ल हामी लागिहालौँ टपिकमा। छिगे भनेको छ, यो छिगे भनेको चाहिँ यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, जसरी यहाँनिर हेर्नु त पहिलेको यो परम्परागत एउटा सामान बोक्ने औजार हो अथवा यसलाई साधन भन्न सकिन्छ। परम्परागत सामान बोक्ने साधनलाई हामी के भन्छौँ? छिगे भन्छौँ है। पहिले नेपालमा पनि के हुन्थ्यो, ढकारहरू भन्ने थाहा छ नि, यसो भारी बोक्नको लागि ढकार के के हुँदैन। त्यस्तै गरेर यो छिगे पनि यसो हेर्नुभयो भने यो सोधिसकेको यो क्वेसन यहाँनिर हेर्नुभयो भने हेर्नु त यहाँ डोरीहरूको युज गरेको छ हैन, काठद्वारा बनाइएको हुन्छ भन्छ, डोरी कुनहरू प्रयोग गरिया हुन्छ, यस्तै कुराहरू सोध्छ क्या। अनि यसको काम चाहिँ के हो? सामान ओसार्ने मौलिक औजार हो, केमा राखेर? पिठ्युमा राखेर, त्यति बुझ्ने है। ल हेरौँ त, नामुरो भनेको काठले अथवा काठद्वारा, दुङ्गे भनेको आदि काठद्वारा दुङ्गे पिठ्युमा छिमुल छिल्सुइत्तोरोक, छिमुल छिदा भनेको सामान ओसार्नु भन्ने हुन्छ है। अनि छिमुल छिल्सुइत्तोरोक सामान ओसार्न सक्ने गरी मान्दुन बनाइएको हाङ्गु कोरियाको खोयुए भनेको मौलिक, मौलिक भन्छ, मौलिक अथवा परम्परागतलाई खोयुए भनेको मौलिक अथवा परम्परागत उनबान ओसार पसार गर्ने थोगु इम्निदा औजार हो। जुन यसलाई चाहिँ यो छिगेलाई चाहिँ पिठुमा राखिन्छ अनि के गर्न प्रयोग गरिन्छ? सामान ओसार्न। अनि कस्तो भयो, यो एउटा मौलिक औजार भयो क्या, मौलिक साधन अथवा औजार भन्नु पर्यो है तपाईँले है। थोगु भनेको के हो? औजार हो नि त। थोगु, अरू के के हुन्छ? खिगु, खिगु पनि औजार। यन्जाङ हुन्छ है, यन्जाङ भनेको ओटी पनि यन्जाङ हो, औजारलाई पनि के भन्छ? यन्जाङ। अनि त्यस्तै गरेर खोङ्गु, खोङ्गु भन्नुहुन्छ भने पनि त्यो के हो? औजार हो है। ल थोगु, खिगु, यन्जाङ अनि खोङ्गु भनेको औजार। अनि उनबानादा त्यस्तै गरेर के हुन्छ? ओसार्नु। नारुदा, नारुदा पनि के हो? ओसार्नु है, नारुदा भयो। अनि त्यसै गरेर इदोङ सिखिदा भन्ने पनि सुनिराख्नु भयो होला। इदोङ भनेको चलायमान हो, सिखिदा, इदोङ सिखिदा भन्यो भने पनि के हुन्छ? ओसार पसार गर्नु भन्ने हुन्छ। नारुदा, उनबानादा, इदोङ सिखिदा हैन, यी के हुन्? ओसार पसार गर्नु हो क्या। ओमगिदा पनि हो, ओमगिदा, ओमगिदा पनि ओसार पसार गर्नु अथवा ओसार्नु भन्ने हुन्छ है। यो मिनिङहरू याद गर्ने, टिप्ने, यी सिमिलर मिनिङमा काम दिन्छन् है। ल के रहेछ फेरि हेरौँ त, छिगे भनेको एउटा परम्परागत भारी बोक्ने साधन रहेछ। यसलाई कसरी भन्छ भने नामुरो काठले थुङ्गे छिमुल पिठ्युमा पर्नु पर्यो अनि मात्रै बाँकी मिल्छ है। पिठ्युमा छिमुल सामानलाई छिल्सु इत्तोरोक हैन, अब सामानलाई ओसार पसार गर्न सक्ने गरी के अरे राखेर, पिठ्युमा राखेर पढ्नु पर्यो है। दुङ्गे आदिमा दुङ्गे पिठ्युमा छिमुल छिल्सुइत्तोरोक सामानलाई राख्न सक्ने गरी, छिमुल सामानलाई छिल्सुइत्तोरोक राख्न सक्ने गरी मान्दुन बनाइएको हाङ्गुक कोरियाको खोयुए, खोयुहान, खोयु हैन, यो भनेको मौलिक अथवा परम्परागत भनेको खोयुए परम्परागत उनबान ओसार पसारको थोगु हिम्निदा साधन हो है। यसलाई पिक्चरको मार्फतले बुझ्नुभयो भने पनि तपाईहरुलाई एक्जाममा मिलाउन सजिलो भइहाल्छ हैन। र त्यस्तै गरेर म तपाईलाई अरू पढाउँछु म। ल यहाँनिर सामुलनोरीको बारेमा बुझौँ त अलिकति। सामुलनोरी यिनीहरूको बारेमा भिडियो छ, तपाईहरुले प्लेलिस्ट हेर्न जान्नु भएन जस्तो छ। म एक दिन प्लेलिस्ट कसरी हेर्ने त्यो पनि सिकाउँछु। ल सामुलनोरीको बारेमा हेरौँ है। यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा के छ हाम्रो फुक भन्ने छ। फुक भनेको ड्रम हो। ड्रमको बारेमा छुट्टै पनि भिडियो आएको छ भन्ने सुनि, अब त्यसरी आउट त जान सकिँदैन हैन। अब फुक भनेको ड्रम। अनि त्यसै गरेर जुन यतापट्टिको बाजा छ यो बाजाको नाम चाहिँ के रहेछ? छाङ्गु है। यो बाजाको नाम के भयो? छाङ्गु भन्ने भयो। टच भइरहेछ हैन। यो बाजाको नाम चाहिँ के भयो? छाङ्गु। अनि त्यसै गरेर यहाँ तलतिर यो बाजा हेर्नुहुन्छ भने यो बाजाको नाम चाहिँ छिङ है। यो बाजालाई चाहिँ के भन्छ? छिङ भन्छ। अनि यो बाजाको नाम मैले यिनै लेखेको छु, यो बाजाको नाम कोइङ्ग्वारी। फेरि हेरौँ त, यो कोइङ्ग्वारी भन्ने एउटा बाजा हो, यो बाजा कोइङ्ग्वारी हैन। त्यसै गरेर यो बाजाको नाम छिङ हो, छिङ भन्ने बाजा हो। यिनीहरूको पनि आफआफ्नो अर्थ छ है। यो छिङ भयो, यो कोइङ्ग्वारी भयो। एकताल पिक्चर मजाले हेर्ने। अनि त्यसै गरेर यो बाजाको नाम चाहिँ के भयो? छाङ्गु। मैले यिनीहरू नाम पनि लेख्दै छु। यो मैले अगाडि यही मैले बनाएका पिडिएफहरू हुन् क्या यी सबै, तर एक कान दुई कान मैदान ए कहाँ गयो गयो। अब मेरो भयो यसो मलाई चिन्दैन कसैले, त्यही भएर मात्रै हो, नत्र यो मैले बनाएको पिडिएफ हो नि। हेर्नु न, फेसबुकमा देखिराख्नु भएको छ नि, यो मैले बनाएको पिडिएफ हो क्या है। तर अब नाम चाहिँ एउटा इन्स्टिच्युटले ट्याक्क छाप हानेर राखिरहेछ क्या। अनि यो भनेको के भयो? फुक। फुक भनेको ड्रम, यो ड्रम भयो। यी हेर्नु त चार प्रकारका बाजा छन् नि। यी चार प्रकारका बाजा बजाउँदै एउटा खेल खेलिन्छ, कृषि बाली नाली राम्रो होस् भनेर, त्यसलाई नै के भन्ने? सामुलनोरी भन्ने। के अरे? सा भनेको चार, चार प्रकारका बाजा बजाउँदै खेलिने खेल सामुलनोरी भन्छ है। आज यो पेनले काम गरिरहेको छैन, मिलाएर बुझ्ने है। सामुलनोरी भनेको के रहेछ? चार प्रकारका बाजा बजाउँदै खेलिने खेल, तीबाट त सामुलनोरी आएको त। सा भनेको के हो? चार हो नि त हैन। अनि चार प्रकारका बाजा भन्नाले एउटा फुक ड्रम भयो, त्यस्तै गरेर छाङ्गु, छिङ, यो बाजा छिङ भयो हैन। अनि यो बाजाको नाम कोइङ्ग्वारी। यी चार प्रकारका बाजा बजाएर एउटा जुन खेल खेलिन्छ त्यसलाई नै हामीले सामुलनोरी भनेर बुझ्नुपर्छ है। एकताल मजाले हेर्ने, भिडियो बुझिन्छ, एक्जाममा इम्पोर्टेन्ट छ यो। अनि ड्रम बजाउनुलाई के भन्छ? फुगुल छिदा। फुगुल छिदा भनौँ भने चाहिँ ड्रम बजाउनु भन्ने हुन जान्छ है। ड्रम बजाउनु, फुगुल छिदा, ड्रम बजाउनु भन्ने भयो है। ल फुक भनेको ड्रम, ड्रम बजाउनु छिदा भयो। फाक्सुरुल छिदा बनाउने, फाक्सु आसे हो, ए फाक्सुरुल आसे होइन छिसे हो, फाक्सुरुल छिदा ताली बजाउनु, खिथारुल छिदा गिटार बजाउनु हैन र छिदा के छिदा बजाउनु हिर्काउनु भन्ने हुन्छ। फाक्सुरुल छिदा ताली बजाउनु, फुगुल छिदा ड्रम बजाउनु, खिथारुल छिदा भनेको गिटार बजाउनु। ल अब यो सामुलनोरी चाहिँ के हो त, यसका अर्थहरू के छन् त्यसको बारेमा थोरै बुझौँ। सामुलनोरी 한국에서는 농사가 잘 되기를 바라면서 한국 바라면서 사람들은 농악을 합니다. 농악은 힘든 농사일을 잊게 하고 일의 능률도 높여줍니다. है ल के रहेछ, 한국에서는 कोरियामा 농사가 खेतीपाती भन्न खोजेको, 농사가 खेतीपाती 잘 राम्रोसँग थोइगिरुल हुन फारादा कामना गर्नु, मेन्सौ मेन्स दै, अनि फारामेन्स कामना गर्दै सारामदुरुन मानिसहरू चाहिँ नोङागुल हाम्निदा कृषि सङ्गीत गाउँछन्। नोङसा भनेको कृषि, अनि उमाग भनेको के हो? सङ्गीत होइन, उमाग, अनि त्यसकै आक आएको के, अनि नोङागुल कृषि सङ्गीत हाम्निदा गाउँछन् भन्नु पर्यो। अनि नोङागुन कृषि सङ्गीत चाहिँ हिमदुन गाह्रो भएको नोङसा इरुल खेतीपातीको कामलाई इत्ता बिर्सनु इत्के आगो बिर्सिने गरेर इरे कामको नुङन्युल्दो दक्षतालाई पनि नोफ्य छुम्निदा बढाइदिन्छ। नोफ्ता भनेको उच्च हुनु, नोफिदा भनेको बढाउनु हो नि त। अनि नोफ्य छुम्निदा बढाइदिन्छ। यी नोङाक नोरिएनुन यो कृषि खेलमा चाहिँ भनेको है, कृषि सङ्गीतको खेलमा चाहिँ सायङ थोइनुन प्रयोग हुने आकिए भनेको बाजा, आक्की आक्ते भन्ने हुन्छ। मैले बाजाको बारेमा पनि छुट्टै भिडियो हाल्दैछु है। आक्की अनि के हुन्छ आक्ते, किन आज टच भएको छैन। आक्की र आक्ते भनेको के रहेछ? बाजा। आक्की अनि आक्ते। आक्किए बाजामा कोइङ्ग्वारी भन्ने बाजा हुन्छ एउटा, छाङ्गु भन्ने बाजा, अर्को छाङ्गु रियल छवको छाङ्गु भन्यो भने काउन्टर छाङ्गु, अनि त्यसै गरेर फुक भनेको ड्रम, छिङ अनि नाफाल भन्ने भनेको बाजा नै हो यो। अनि थेफेसो दुङ्गी इन्नुन्दे आदि हुन्थे। तर 현대는 आजभोलि चाहिँ यी छुङ्गेस यो मध्येबाट ने खाजीमान चार प्रकारको मात्र सायाङ प्रयोग गरेर सामुलनोरीरुल सामुलनोरीलाई मान्दुरा सुम्निदा बनाइएको थियो। आक्की सोरिनुन बच्चा रे, बच्चा होइन है बाजा। आक्की सोरिनुन बाजाको आवाजले चाहिँ छायन भनेको प्रकृति, नेचर भन्न खोजेको है, प्रकृति अथवा नेचरलाई साङजिन हान्दा, साङजिन हान्दा भनेको प्रतीक गर्नु, दर्शाउनु, अनि साङजिङ हान्दा प्रतीक गर्छ है, केलाई? प्रकृतिलाई साङजिङ हान्दा प्रतीक गर्छ। छाङ्गुनुन, छाङ्गु भन्ने बाजा मैले अघि देखाइन, त्यो मुनि देखाएको बाजा। छाङ्गु भन्ने बाजाले चाहिँ फी पानी, छिङुन छिङ भन्ने बाजाले फाराम भनेको हावा, फुगुन ड्रम भन्ने बाजाले चाहिँ खुरुम बादल, खुरुम भनेको के अरे बादल, खुरुमुल किदा भन्यो भने बादल लाग्नु भन्ने हुन्छ है, खुरुम बादल। अनि कोइङ्ग्वारी भनेको पनि बाजाको नाम हो। अब बाजाको नाम बाजा नै हुन्छ नि त। जस्तै ढिँडोलाई के भन्ने कोरियामा? ढिँडो भन्ने होइन, होइन? मादललाई के भन्छ? मादारुल यन्जु आधा भनेको के? मादल बजाउनु के होइन, त्यही अर्थबाट त आउने हो। बाजाको नाम बाजै हो क्या, यसरी बुझ्ने। कोइङ्ग्वारी नुन कोइङ्ग्वारीले चाहिँ फङ्गे भनेको चट्याङ, चट्याङ पर्नु छिदा, फङ्गेरुल छिदा भन्यो भने चट्याङ पर्नु भन्ने हुन्छ है, फङ्गेरुल छिदा चट्याङ पर्नु। अनि फङ्गेरुल चट्याङलाई उइमे हान्दा अर्थ दिन्छ होइन। चट्याङ सबैभन्दा बढी पर्ने भुटान, भुटानलाई चट्याङको देश भनेर चिनिन्छ क्या। ल यहाँनिर मैले तपाईँले दुईवटा बाजा देखाएँ अनि फेरि मैले यसलाई एक्सप्लेन गरेँ है। यो पहिले चाहिँ सामुलनोरीमा नाफाल भन्ने बाजा पनि थियो, यो बाजाको नाम नाफाल हो है, नेपाल होइन नाफाल है। अनि अर्को थे फ्यङसो भन्ने बाजा पनि थियो क्या। अब चाहिँ अहिले जुन फुकलाई राख्यो, कोइङ्ग्वारी राख्यो, छिङ राख्यो, छाङ्गु राख्यो। पहिले चाहिँ नाफाल पनि थियो, थेफेसो पनि थियो। त्यति बेला सामुलनोरी भन्ने नामै थिएन। जुन दुईवटा बाजा, छवटा बाजामा दुईवटा बाजालाई हटायो अनि कतिवटा बाजा रह्यो? चारवटा बाजा रह्यो। त्यही भएर सामुलनोरी आएको है, चार प्रकारका बाजा, यसरी बुझ्नु पर्यो है। ल यो छिङ, कोइङ्ग्वारी, छाङ्गु, फुक भनेर त बुझिसक्नु भएको छ। अब एक्जाममा आयो भने बिगार्नुहुन्न मलाई लाग्छ जहाँसम्म। त फेरि म यसलाई एक्सप्लेन गर्छु एकताल, बुझ्न चाहिँ मजाले बुझ्नु पर्यो है। पढिसकेपछि बुझ्नु त पर्यो नि त होइन र, के कसो भन्नु त। ल सामुलनोरी 한국에서는 कोरियामा 농사가 है, 농사 भनेको कृषि, छाल राम्रोसँग थोइगिरुल हुन फारामेन्स कामना गर्दै सारामदुरुन मानिसहरू चाहिँ नोङागुल कृषि सङ्गीत, आक भनेको सङ्गीत, उमाकको आक आएको के, नोङागुल कृषि सङ्गीत हाम्निदा गाउँछन्। नोङागुन कृषि सङ्गीत चाहिँ असार 15 जस्तै गीत क्या होइन, असार 15 हुँदैन। कृषि सङ्गीत चाहिँ हिमदुन गाह्रो भएको नोङसा इरुल खेतीपातीको कामलाई इत्ता बिर्सनु, इत्के आगो बिर्सिने गरेर इरे कामको नुङन्युल्दो दक्षता अथवा क्षमतालाई पनि नोफ्य छुम्निदा बढाइदिन्छ। यी नोङाक नोरिएनुन यो कृषि खेलमा चाहिँ सायङ थोइनुन प्रयोग हुने आकिए बाजामा कोइङ्ग्वारी, छाङ्गु, फुक।
छिङ अनि नाफाल भन्ने बाजा हुन् यी। थेफेसो दुङ्गी आदि इनुन्दे हुन्थ्यो। तर 현대는 आजभोलि चाहिँ यी छुङ्गेछ यो मध्येबाट ने खाजीमान चार प्रकारको मात्र सायङहाय प्रयोग गरेर सामुलनोरीरुल सामुलनोरीलाई मान्दुरा सुम्निदा बनाइएको थियो। मान्दुरा सुम्निदा बनाइएको थियो। आक्किए बाजाको सोरिनुन आवाजले छायनुल प्रकृतिलाई, अब यी बाजाको आवाजले चाहिँ एउटा प्रकृतिलाई दर्शाउने भयो। अब प्रकृतिलाई कस्तो कस्तो अर्थले दर्शाउँछ भन्ने कुरा छ क्या। आकिए बाजाको सोरिनुन आवाजले छायनुल प्रकृतिलाई साङजिन हान्दा प्रतीक गर्छ। छाङ्गु भन्ने बाजाले चाहिँ फी पानी, छिङ भन्ने बाजाले चाहिँ फाराम हावा, फुगुन रमले चाहिँ खुरुम बादल, अनि कोइङ्ग्वारी भन्ने बाजाले चाहिँ फङ्गेरुल चट्याङको उइमी हान्दा अर्थ दिन्छ। र तपाईँहरूले यसलाई यसरी बुझ्ने है, के को बारेमा भिडियो बनाउने त्यो पनि कमेन्ट गर्नुहोला। अनि मलाई एकदम धेरैले सपोर्ट गरिराख्नु भएको छ हैन, खुसी लाग्छ मलाई पनि। बुटवलदेखि कहाँदेखि मलाई मेसेज गरिराख्नु भएको थियो, एकदम खुसी छु म पनि है। तपाईँको साथ सहयोग सपोर्ट मिल्दै जाओस् भन्ने आशा गर्छु। ल आजलाई यति नै भिडियो। हस्त धन्यवाद, खामसाहम्निदा।